सेवा र नमस्ते, मेरो च्यानलमा यहाँलाई स्वागत छ। आज चाहिँ नि म असार 15 को स्पेसल दही चिउरा बनाउने एउटा स्पेसल रेसिपी सेयर गर्दैछु। दही चिउराको लागि चाहिँ यहाँनिर थोरै दही, थोरै दुध अनि एक चम्चा चाहिँ दुध पाउडर अनि हेर्नुहोस् त, यो चाहिँ भ्यानिला एसेन्स हो। 2 ड्रप जस्तो चाहिँ भ्यानिला एसेन्सलाई पनि राखेँ। अब म यो दही, दुध र दुध पाउडर अनि यो भ्यानिला एसेन्सलाई चाहिँ यसरी विस्करको सहायताले मजाले फिट्दैछु। यो चाहिँ मजाले फिटिनु पर्ने हुन्छ। अनि हेर्नुहोस् त, यहाँनिर चाहिँ मैले 2 मुठी जस्तो चिउरालाई लिएँ। अब चिउरालाई मजाले पखालेर, एक पानी पखालेर राख्छु अनि यो दहीमा मिक्स गर्छु। अनि मिन टाइम मैले यहाँनिर चाहिँ यो आँपलाई लिएँ, किनभने अहिलेको सिजन भनेको आँपको हो। त्यो माथि आँपको राजा मालदा आँपको त कुरै फरक। असार 15 मा विशेष गरेर दही चिउरा मात्र होइन, आँप पनि एउटा स्पेसल डिस हो, जुन चाहिँ म कहिले पनि मिस गर्दिनँ। अब मैले यहाँनिर आँपलाई चाहिँ यस्तो लाम्चो लाम्चो पाराले चाहिँ काट्दैछु। अब यसलाई तपाईँले जस्तो साइजमा काट्नु सक्नुहुन्छ, यसरी काटेर खानुभयो भने सजिलो हुन्छ नि। अब यहाँ हेर्नुहोस् त, यो चाहिँ मैले अघि नै दही चिउरा चाहिँ रेडी गरेर राखेको थिएँ। त्यसमा थोरै यो अनारको दानालाई पनि राखेँ। अब यसलाई चाहिँ म यसरी बाउलमा सार्दैछु। यो पोमिग्रेनेट अथवा चाहिँ यो अनारको दाना अप्सनल हो, तपाईँहरूसँग छैन भने तपाईँहरूले नट्सहरू पनि राख्न सक्नुहुन्छ होइन। अनि अब यसमा चाहिँ माथिबाट मैले यसरी आँपलाई राखिदिएँ अनि राम्रो देखाउनुको लागि नि फेरि पोमिग्रेनेट यसरी राखेँ। ल हेर्नुहोस् त, यो दही चिउरा चाहिँ रेडी भयो। यो चाहिँ एकदमै क्रिमी हुन्छ अनि त्यो भ्यानिला एसेन्सको फ्लेभरले गर्दाखेरि आइसक्रिम जस्तो पनि टेस्ट हुन्छ। यो एकदमै मिठो पनि हुन्छ, बनाउन सजिलो। यदि तपाईँहरूको घरमा कोही पाहुना आउनुभयो भने झट्टपट्ट सँगै बनाउन सक्नुहुन्छ। अनि यो खाँदा पनि मिठो छ, बनाउन पनि सजिलो छ अनि त्यत्तिकै हेल्थी र न्युट्रिसियस पनि छ। हवस् त, यो मेरो असार 15 स्पेसल दही चिउराको छोटो रेसिपी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नुहोला अनि तपाईँहरू भोलि नै यो बनाएर खाएर ट्राई पनि गर्नुहोला। यहाँलाई असार 15 को धेरै धेरै शुभकामना। Have a good day. सेवा र नमस्ते।